सानो पदमर्गा हो। हेर्नुहोस्, यहाँ बाख्रा पनि पालिन्छ, टाट्नो छ, तर बाख्रा राखिएको छैन यति बेला। यो बङ्गुर पाल्नको लागि यो बङ्गुरको खोर हो। यतापट्टि दुईवटा मजाले सुतिरहेछ। हेर्नुहोस् होइन, सानो स्केलमा लगानी गरेको, यो धेरै ठुलो लगानी नै होइन। यति यो सानो एक आना जमिनमा होइन, यो चाहिँ यहाँ दुईवटा पालेको छ, हेर्नुहोस् दुईवटा। अनि यहाँ पानी जम्मा गरेको छ। यहाँ माथि चाहिँ यता चाहिँ बाख्रा, यहाँ चारो कुँडो पकाउने ठाउँ। हेर्नुहोस् है, कति पनि चाहिँदैन, तर मेहनत चाहिँ गर्नुपर्छ होइन, मेहनत नगरिकन हुँदैन। तपाईँहरू घुम्नुहोस्, रमाइलो गर्नुहोस्, केही छैन, तर मेहनत पनि गर्नुहोस् होइन। अनि यहाँ म तपाईँहरूलाई तर्सेको, यहाँ हेर्नुहोस्, यहाँ दुईवटा छ, यहाँ दुईवटा छ, चारवटा छ होइन, चारवटा, अनि चारवटा। अब यहाँ त कतिवटा छ, यहाँ पाँचवटा छ, पाँचवटा छ। अनि यहाँ सानो सानो यस्तै हेर्नु न, यहाँबाट अब यो ठुलो भएपछि यसलाई यतातिर सार्ने हो क्या। अब यिनीहरू ठुलो भइसक्यो, यिनीहरूले बेच्ने हो। यसरी चाहिँ पाल्न सकिन्छ, पालन गर्न सकिन्छ। तपाईँहरूले यो टेक्निकलाई अपनाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, काठको डुन्ट होइन, यो चारो बनाउने, यसो यो आफैले खोप्न सकिन्छ, यो छोरी मान्छेले पनि खोप्न सकिन्छ, छोरा मान्छेले पनि बनाउन सकिन्छ। जाँगर चलाउनु पर्छ। ल हेर्नुहोस्, जाँगर चलाएको जाँगरिला मान्छेहरूको हेर्नुहोस् त। ल हेर्नुहोस् होइन, यहाँ दुईवटा, यतिमा यति सानो जमिनमा 9वटा बङ्गुर पालेको छ, 9वटा। अनि अब यो कन्जस्टेड भयो यहाँ। अब यति धेरै कन्जस्टेडमा पनि बङ्गुर चाहिँ यिनीहरू बढ्न सक्दैन होइन, यिनीहरू खानेकुरा अनि त्यसले गर्दाखेरि बढ्न सक्दैन। अब यिनीहरूलाई चाहिँ खोरबाट अर्को खोरमा हाल्नुपर्छ यिनीहरूलाई। अब यो हाल्ने बेला भइसकेको छ। यो पल्लोपट्टिको ठुलो बङ्गुरहरूलाई चाहिँ बेचेर अनि यिनीहरूलाई चाहिँ पल्लोमा चाहिँ हाल्नुपर्छ। अनि हाल्नको लागि चाहिँ यो जस्ताहरू यताबाट निकालिसकेपछि त्यहाँ हाल्न मिल्छ यसरी होइन। तपाईँको होइन, हेर्नुहोस्, यसरी चाहिँ मिलाउन सकिन्छ। अझ यहाँ भित्र पनि बनाउन सकिन्छ अर्को खोर, यत्रो ठाउँ छ होइन, प्रशस्तै ठाउँ छ, यहाँ बनाउन सकिन्छ। जाँगर हुनेहरूको लागि चाहिँ यहाँ एकदमै अर्को बनाउन सकिन्छ। हेर्नुहोस् यहाँ ठाउँ जति पनि जमिन छ, जाँगर चाहिँ हुनु पर्यो, सिर्फ अरू केही चाहिँदैन। जाँगरिला हातहरू भयो भने हुन्छ, यिनीहरू चाहिँ बनाउन सकिन्छ। यहाँ हेर्नुहोस् है, बङ्गुर पालनहरूको लागि चाहिँ यो उर्वर भूमि हो, यहाँ पाखरीबास कालो बङ्गुरको लागि होइन, उर्वर भूमि छ। मेहनत गरौँ। र धनकुटा हिलेमा चाहिँ तपाईँहरू बङ्गुर पालनकै लागि आउन चाहनुहुन्छ भने यहाँ के कस्तो सहयोगहरू गर्नुपर्छ त्यो चाहिँ हामी त्यो सहयोग गर्नलाई चाहिँ हामी तत्पर पनि छौँ, तयारी पनि छौँ। आउनुहोस् है, देश विदेश रहनुभएको व्यक्तिहरू, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। यत्रो सानो ठाउँमा 5वटा बङ्गुर पालिरहेको छ, ल हेर्नुहोस् होइन, यसरी चाहिँ सकिन्छ। यहाँबाट अनि अर्को ऊ छ यता, यसरी होइन, परसम्म छ, यो पकाएर खुवाउने ठाउँहरू छ। यसरी गर्न सकिन्छ। अनि यस्तो जमिन हुने, प्रशस्तै जमिन हुनेहरूलाई त झन् राम्रो हुन्छ। सिधै।
हेर्नुहोस् अब होइन, तपाईँले हेर्नुभयो भने यो सिम्पल तरिका है, सिम्पल, यहाँ केही त्यस्तो लगाउने छैन, यो सबै टिनहरू काठहरू थोत्रो मात्र हो। हेर्नुहोस्, आज पनि बङ्गुरकै कार्यक्रम लिएर आएको छु। यसरी आज फरक किसिमले यो बङ्गुर पाल्नेहरू जसरी सानो सानो घरहरू बनाउने, श्रीमानहरू बाहिर बस्ने, तर अलिक फरक किसिमले बङ्गुर पाल्ने व्यक्तिहरूको बारेमा एउटा भिडियो लिएर आएको छु। तपाईँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ राम्रोसँगले होइन। आज म यहाँ चाहिँ यस्तो खालको भिडियो लिएर आएको छु है। यहाँ थोरै जमिनमा यसरी तरकारी खेती पनि गर्ने, यसबाट तरकारी पनि बिक्री गर्न सकिने। साग चाहिँ त्यति राम्रो छैन होइन। यसो अब यहाँ टाढाबाट चाहिँ यो बङ्गुरलाई खानेकुरा बोकेर ल्याएर चाहिँ दिने गर्दछ। यहाँ चाहिँ दुईवटा बङ्गुरहरू छ, सानो खोर छ, यहाँ अर्को खोर बनाउन लागेको छ, यहाँ अर्को खोर बनाउने तयारी हुँदैछ। यसरी चाहिँ यो यहाँ चाहिँ बोकेर होइन। ओहो के छ साथीहरू, न कहाँ तर्सेको त हौ, यहाँ तर्सिनु भएन नि यार। अनि यस्तो हुन्छ, बोकेर माथिबाट खानेकुरा बोकेर ल्याइदिन्छन्। अनि यसरी चाहिँ बङ्गुर पाल्ने गरेको छ। यो चाहिँ एकदमै सानो लगानीमा यो यस्तो हुन्छ। यो दुईवटा बङ्गुर चाहिँ ठुल्ठुलो भएर बेच्दाखेरि केही नभए पनि लगभग थोरै पैसा आउँदाखेरि 80,000, नत्र भने 1,20,000सम्म चाहिँ आउने गर्दछ। त्यो भनेको कस्तो बेलामा हुन्छ भन्दाखेरि बङ्गुर बजारमा प्रशस्तै छ भने चाहिँ त्यो बेलामा 80,000 मात्रै आउँछ, होइन भने यो दुइटाको त्यस्तै बेलामा चाहिँ 1,50,000सम्म पनि आउँछ। त्यो भनेको चाहिँ एकदमै ठुलो रकम हो। अनि यसरी चाहिँ श्रीमानहरू बाहिर काम गर्ने, बाहिरबाट पनि पैसा पठाइरहेको हुन्छ, तर श्रीमतीहरूले घरमा चाहिँ यसरी दुईवटा तिनवटासम्म बङ्गुर हुर्काएर राख्यो भने त्यसबाट एकदमै राम्रो आम्दानी हुन्छ। यसको लागि चाहिँ यो निकै प्रभावकारी छ जहाँ जाँगरिला श्रीमतीहरू। अनि नेपालमा चाहिँ कस्तो भन्दाखेरि विदेशमा काम गर्न गएको श्रीमानहरूको श्रीमतीहरू बिग्रिएका छन्, पहिला जान्छन् अथवा त्यो नराम्रो काम गर्छन् भन्ने मात्रै कुरा छैन। यसरी राम्रो काम गर्नेहरू पनि छन्, जसको चाहिँ प्रवर्धन गर्न आवश्यक छ। जो यसरी श्रीमतीहरूले काम गर्छन् त्यो श्रीमतीहरूको प्रोत्साहनको निम्ति चाहिँ मैले यो भिडियो बनाएको छु। तपाईँहरूले त्यसरी बुझ्नुहोला। ल अनि यो बङ्गुर पाल्ने जो नेपालमा बसेर श्रीमानले बाहिरबाट जति पैसा कमाउँछ त्यो पैसालाई पनि जोगाउँदै नेपालमा यसरी जो जसले राम्रो काम गर्नुहुन्छ ती सबै श्रीमतीहरूलाई हार्दिक सलाम पनि छ है। र भिडियो अन्तिमसम्म हेर्नुहोला र यो मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है।